Hello.
Hi.
Where are you from?
I'm from China.
China, from Nepal.
Japan.
Tourist?
Chris?
Hello, hi.
Hi.
Where are you from?
China.
China.
Yeah.
Yes, thank you.
Nice to meet you.
Okay.
Nice to meet you.
Hello and namaste 여러분 안녕하세요. ल मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। हाम्रो आजको यात्रा दाजु
बुसान।
बुसान छ हाम्रो यात्रा चाहिँ। हेरौँ अब लगभग कति किलोमिटर छ हाम्रो सोलदेखि बुसानलाई।
सल्लाह त धेरै छ नि त, धेरै लाग्छ टाइम त। अब केटिएक्समा हो।
हेरौँ, केटिएक्स भनेको कोरियाको सबसे फास्ट ट्रेन हो। अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। ल है त भिडियो हेर्दै गर्नु होला। म हजुरहरूलाई यहाँ सोलदेखि बुसान सबको सब भ्यूहरू देखाउँछु। ल युट्युब च्यानल सब्सक्राइब गर्नु होला। ल हामी चाहिँ एन्ट्रान्सको लागि चाहिँ अहिले बस चढेका छौँ मस्त लास्ट सिटमा। अब बसको यात्रा हुन्छ हाम्रो, त्यसपछि ट्रेन। ल कति घन्टा
2 घन्टा 42 मिनटको यात्रा रहनेछ हाम्रो।
यात्रा छ? ल हामी चाहिँ फ्लाइटमै नगएर हामी ट्रेनमा जानुको फाइदा अहिले तपाईँहरूलाई देखाउँछौँ है। भिडियोलाई चाहिँ एकदम वाच गर्नुहोस् तपाईँहरूले। ल हामी चाहिँ
Okay, we are going to Busan from Seoul at okay, 10 at 10.
Seoul ल हामी चाहिँ सोल याक आइसकेको छौँ।
Let's go.
ल हामी चाहिँ 10:30 को ट्रेनको टिकट रहेको छ सोलबाट हाम्रो चाहिँ बुसानको लागि। म चाहिँ फर्स्ट यात्रा हो आज चाहिँ हाम्रो बुसानको। गर्मी बिदामा सबै कोही जापान कोही आफ्नो साथीहरूलाई भेट्न, आफ्नो प्रेमिकालाई भेट्न, आफ्नो आफन्तलाई भेट्न जानुभएको छ। हामी चाहिँ अब कोही नभएको बुङ्गा टाइपको भनौँ न होइन, हामी भयो भने आफै इन्जोय गर्ने दाजुहरूसँग। ठिक छ जसरी भए पनि भ्लग हेर्दै गर्नु होला भिडियो। म बुसानसम्मको हजुरहरूलाई एकदम फुल मुभमेन्टका साथ वाच गर्नु होला भिडियो कस्तो बन्छ। हामी चाहिँ ट्रेनको वेटमा छौँ अहिले। हाम्रो ट्रेन चाहिँ यही रहेको छ। ल हाम्रो चाहिँ अब बुसानको यात्रा रहेको छ। ल दाजु केही भन्नु छ? ट्रेन चढिसकेको छ हामी चाहिँ।
खुसी लागिरहेको छ। अब यो गर्मीलाई चाहिँ छल्नको लागि हामी गइरहेका छौँ। समुद्रमा डुबिसकेपछि चाहिँ गर्मी चाहिँ चढ जान्छ त्यो भाइ।
ओके ल त भ्लगलाई फोकस गर्नुहोस्। ल दाजु केही छ कफीको साथमा? ल कफीको साथमा केही भन्नु छ?
साथमा म जाँदैछु बुसान।
ल फर्स्ट टाइम हो?
होइन, मेरो धेरै टाइम हो, म गइरहेको छु बुसान, म गइरहेको छु, धेरै गइरहेको छु।
ल ओके बिदामा।
अमेरिका चाहिँ मेरो फर्स्ट टाइम हो, युएसए चाहिँ म धेरै आइरहेको छु।
ओके सर हेरौँ अब 2.5 घन्टाको सफर कस्तो हुन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो। हजुरहरू चाहिँ ट्रेनभित्र कहिले इमर्जेन्सी 화장실 अर्थात् टोयलेट जानु पऱ्यो भने हजुरहरूलाई चाहिँ पानी चाहिँ एकदम यहाँ सकेसम्म पर्नु होला। भएन भने चाहिँ यो खुट्टामा तल पुस पुस दबाएपछि मात्रै पानी आउँछ है। चाहिँ एकदम गाह्रो हुन्छ, अलि ध्यान दिनु होला यस्तो कुरामा।
12को यात्रा चाहिँ हाम्रो 12:47तिर चाहिँ हामी बुसान आइपुग्यौँ। ल त हामी चाहिँ 2-2.5 घन्टाको यात्रापछि बुसान आइपुग्यौँ। बुसानको हामी अहिले ट्रेन स्टेसनमा छौँ। ल हाम्रो चाहिँ होटेल मोटेल खोज्दा खोज्दा नपाएर जताकतै प्याक भएर म चाहिँ एकदम थकित भएर बसिरहेको छ। दाजुहरू खोज्न जानुभएको छ, एकदम प्याक छ है। सकेसम्म चाहिँ पहिल्यै कन्ट्याक्ट गर्दा राम्रो हुँदो रहेछ है। त्यही भएर हजुरहरू पनि सकेसम्म पहिल्यै कन्ट्याक्ट गर्नु होला, नत्र अलि गाह्रो छ है यहाँ बुसानमा होटेल पाउन।
ल फाइनली गाइजहरू, हामीले चाहिँ धेरै सङ्घर्षपछि चाहिँ हामीले मोटेल पायौँ।
यो सिजनमा अलि
यहाँको गर्मी यति छ नि साथीहरू, नामै त गर्मी बिदा। अहिले चाहिँ यसो फ्रेस भएर चाहिँ शरीरलाई हल्का भयो। एकदम मोटेल खोज्दा खोज्दा लास्ट गाह्रो भएपछि चाहिँ अहिले हामीलाई मोटेल मिलेर हामी चाहिँ यसो फ्रेस भयौँ।
पनि ठिक छ ल भनेको जस्तै रहेछ। रुमबाट आइपुग्नु थाहा भएन मलाई कति दाइले नै पे गर्नुभएको छ। ठिक छ अहिलेलाई।
ल मेरो एनसी दाजु पनि एकदम नुहाएर फ्रेस हुनुभयो। अब चाहिँ हामी बुसानको फादाको लागि चाहिँ यात्राको लागि हामी फ्रेस भएर निक्लिँदैछौँ। ल फाइनल्ली गाइजहरू, हामी चाहिँ रुमबाट निस्किसकेको छौँ खाना खाएर। एकदम हामी चाहिँ अहिले अब हामी फादा जाने ट्रेनको वेटमा छौँ।
ल हामीले चाहिँ अब आइसक्रिम साइसक्रिम खाएर यसो सपिङ गरेर फादाको लागि हामी चाहिँ निक्लिन लागेको। ल
Oh my god, what a moment यार, वाह। ल फादा नपुग्दै सोचेको भन्दा बब्बाल रहेछ। यहाँ चाहिँ मस्त मस्त क्युट क्युट मान्छेहरू, हेन्सी मान्छेहरूले मस्त इन्जोय गरिरहेको छन्। अब पालो हाम्रो। ल हेरौँ है त साथीहरू, सोचेको भन्दा बबाल लागिरहेको छ मलाई चाहिँ।
हेलो हेलो, फादाको नजिकै छौँ हामी। अब हामी ड्रेस चेन्ज गरेर हामी चाहिँ समुद्रमा पौडी खेल्न जान्छौँ। पौडी नखेल्दै कपडा चेन्ज गर्दै यस्तो पसिना आइसक्यो, आमामा लास्ट गर्मी छ है साथीहरू, सकेसम्म बेलुकै आउँ। ल हामी चाहिँ जाने तयारीमा छौँ अब फादामा, यहाँ पे गरेर। ल है त। Happy enjoy. ए ल हामी गर्मी बिदामा चाहिँ बुसानमा अहिले बुसानको फादामा चाहिँ हामी एकदम इन्जोय गर्दैछौँ। एकदम एकदम मान्छेहरू पारी पारी एकदम छ है। ल यो मस्ती है, दुई दिनको जिन्दगीमा यस्तो मस्ती गरौँ है, मरेर लानु के छ र हौ। ल सबैले मस्त खेलेर आयो। म त यहाँ चस्मामा टाउकोमा 3वटा चस्मा छ, सब साथीहरू खेल्न गएको बाहिर यहाँ मोबाइल लिएर जाउँ भने मोबाइल गायब हुने डर। मस्त भइरहेको छ है फादामा चाहिँ एकदम वाह। पौडी खेलेर आइयो, एकदम मस्त मस्त भइरहेको छ। एकदम चिसो, एकदम शरीर पनि कस्तो कस्तो चिसो चिसो अनुभव भइरहेछ, एकदम मजा आयो। अब यहाँ नुहाउनको लागि यस्तो खतरा लाइन छ कि यहाँ, अब पालो गरिखेर पाउने हो। यहाँ नुनै नुनले पुरा चराएर खाएर एकदम हरिबिजोग भएको छ। खेल्दाखेरि चाहिँ एकदम मजा आयो पनि नडुबेर खेल्नु होला हजुरहरू चाहिँ। जोसै जोसमा त्यस्तो भयो भने लास्टै हुँदो रहेछ है। अहिले मुख चट्टाएर 100-150 जना पछाडि हाम्रो लाइन छ नुहाउनको लागि, हरिबिजोग हुन्छ।
ल नुहाउनको लागि यति सङ्घर्ष गरेको भनेको यही होला मेरो फर्स्ट टाइम कोरिया जस्तो ठाउँमा पनि। अब त्यही भएर मैले चाहिँ आज पहिलो पटक 1 मिनटमा नुहाएर रेकर्ड राखेको छु। मलाई आफूलाई पनि कस्तो कस्तो लागिरहेको छ। म चाहिँ सब पढाइ।
ल हामी चाहिँ फादाबाट बुसानको अब छुट्टिन लाग्यौँ। आजको एक्सपिरियन्स कस्तो लाग्यो फादाको दाजु भनिदिनुहोस् त।
आज चाहिँ एकदम नयाँ अनुभव लियो समुद्रको होइन। अब पौडी खेलियो अनि पानी चाहिँ एकदम अमिलो भयो। त्यो छालले गर्दाखेरि चाहिँ यति यो गर्मीको कोरियाको गर्मी चाहिँ यसरी भगाइयो कि है, सर्लक्कै अब चाहिँ अब गर्मी चाहिँ गयो, अब जाडोको सिजन आउँछ भनेर त्यो चाहिँ अब फिलिङ हट्यो, अब चाहिँ जाडो आउँदैछ भनेर चाहिँ अब नयाँ अनुभव भयो।
अनुभव। फादाबाट चाहिँ हामी स्विमिङ गरेर आयौँ, एकदम ह्याप्पी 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 भयो मुमेन्ट चाहिँ आजको फादामा चाहिँ एकदम। हजुरहरूले चाहिँ टावेल चप्पल सबै लिएर आउनु होला अनि यहाँ लिएर चाहिँ लाइफ त्यो आफ्नो ज्याकेट पनि लिनु होला। अर्को एकदम त्यहाँ चाहिँ डुब्ने पनि डर हुन्छ, एकदम आफूलाई चाहिँ सुरक्षित भएर खेल्नु होला, एकदम नडुबेर सकेसम्म। समुद्रको पानी चाहिँ नुनिलो हुन्छ भन्ने सुनेको, फर्स्ट टाइम लास्ट नुनिलो हुँदो रहेछ, लास्ट लास्ट है। त्यही भएर सकेसम्म टाउको चाहिँ डुबाउने काम नगर्नु होला, गाह्रो हुन्छ, नुनिलो हुन्छ लास्टै पानी चाहिँ। अनि नुहाउनुको लागि पनि बाहिर व्यवस्था त छ, मान्छेहरू एकदम भिडभाड भिडभाड हुँदो रहेछ नुहाउनको लागि। हामीले चाहिँ 1000 रुपियाँ दिएपछि छनौन दिएपछि चाहिँ 1 मिनट रहेछ, 1 मिनटमै नुहाइ भ्याउनु पर्दो रहेछ। अब आफूले यसो नुहाएर म जस्तो ढिलो नुहाउने मान्छेलाई चाहिँ अलि गाह्रो पर्छ है, त्यही भएर फास्ट फास्ट नुहाउनु पर्छ। त्यही पनि नुहाएर आइयो, जसो तसो भए पनि अब रुममा गएर फेरि पनि नुहाउनु पर्छ। ल टावेल चप्पलहरू सबको व्यवस्था गर्नु होला, फादामा आउनु होला घुम्न। बुसान सोचे भन्दा एकदम राम्रो रहेछ। हजुरहरू पनि यो छुट्टीमा लगायत फुर्सदको टाइममा आएर बुसानतिर इन्जोय गर्नुहोला। ल अहिले हाम्रो फादाबाट म चाहिँ अब निक्लिन आँटेँ रुमतिर। नाइट भ्यू हजुरहरूलाई देखाउँदैछु, भिडियोलाई चाहिँ फुल वाच गर्नुहोला। युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु सबैलाई। बाई। हाम्रो न्यु रोडमा बालेनले बनाउन खोजेको पनि यस्तै हो कि यता पनि व्यापार भएको छ, यता पनि व्यापार भएको छ, भनेपछि बिचमा यत्रो यो हाम्रो रोड छ हिँड्नको लागि, यस्तो बनाउनु पर्ने हो कि हाम्रो नेपालमा पनि बनाउन खोजेको बालेनले यस्तै हो। हाम्रो देशको झुरेधारी नेता जो पैसै पैसा मात्रै भन्ने नेताहरूले गर्दाखेरि हाम्रो देश पुरा बिगाऱ्यो कि, नत्र यस्तो भएको भए कति सोल हुन्थ्यो हजुर।
गाइजहरू हामी चाहिँ बेलुकामा नाइट भ्यू हेर्न आएको। हाम्रो यहाँ फुलको सौन्दर्यता र बिचमा पटाका पड्काएकोले चाहिँ लास्ट बवाल भइरहेको छ एकदम।
ल आज चाहिँ हामी सेकेन्ड डे फेरि घुम्न जान लागेको। ल हामी कहाँ जान्छौँ आज सेकेन्ड डेमा? ओ बुसानमा त्यति थाहा छैन, हजुरहरूले जहाँ लिनुहुन्छ म त्यहाँ जान लागेको छु।
ल ओके, मेरो भाइलाई अब ट्याक्क लगाएर अब खाना खुवाइन्छ। खाना खुवाइसकेपछि भाइलाई फेरि भिजिट गराइन्छ।
खाना हिजोको खानाले चाहिँ धेरै पेट दुखायो नेपाली खानाले, अब मासु अलिक कम गरौँ है, पिरो।
अहिले नेपाली खाना अहिले अब कोरियन खाना खाने ल।
ओके छ त। ल ल विजय दाई हिँड्नुपर्छ अब हामी।
हजुर, Ready to go.
Okay
Okay.
हाम्रो चाहिँ बिहानको चाहिँ ब्रेकफास्ट थोरै कोरियन रेस्टुरेन्टमा। ल मस्त भइरहेछ नि कोरियन खाना, टेस्ट छ।
बिहानको ब्रेकफास्ट गरेर हामी ट्रेनको पर्खाइमा छौँ। हामी चाहिँ अब कोरियाको प्रख्यात गुम्बामा जाँदैछौँ हामी बुसानको।
हामी चाहिँ बुसानको जो हाम्रो टार्गेट रहेको थियो अहिले यो हामी गुम्बामा चाहिँ आइसकेका छौँ। एकदम मान्छेको भिडभाड छ, गर्मी बिदामा सबै एकदम घुम्न आउँदो रहेछन्, कोरियन विदेशी नेपाली लगायत सबै एकदम यहाँ चाहिँ अहिले प्रख्यात छ एकदम मस्त। गर्मी चाहिँ लास्ट है साथीहरू। ल अब हामी चाहिँ यो फादा अवलोकन गर्न जाँदैछौँ।
ल अब चाहिँ अलिक शीतल हावा है, हाम्रो गाउँघरको जस्तो बाँसघारी रहेछ, मस्त हावा चल्दो रहेछ यहाँ चाहिँ। ल हामी गुम्बाको नजिकै पुगिसकेका छौँ। बाहिरबाट हेर्दा सौन्दर्यता एकदम निकै नै छ जस्तो छ। मान्छेहरूको पनि एकदम घुइँचो रहेको छ, जाने आउने परिक्रमा चलिरहेको छ। हेरौँ अब कस्तो हुन्छ।
Where are you from?
I'm from Italy.
Italy.
Yeah, Italian.
No.
From Milano. Really hot here.
Milan. Wow.
But beautiful, isn't it?
Beautiful. Korea, beautiful.
Beautiful.
You Gumba, nice. Korea.
Good is very good, yes.
Thank you.
Thank you.
Thank you, thank you. Nepal. From Nepal.
Okay.
Okay. धन्यवाद। ल, मैले चाहिँ गुम्बा हेरेर फर्किन लाग्यो। यहाँ चाहिँ फोटो खिच्ने मान्छे पनि एकदम भिडभाड छ गुम्बामा। ल, एकदम राम्रो रहेछ है। बुसान आएपछि हजुरहरू चाहिँ गुम्बा आउन नछुटाउनु होला सकेसम्म। गुम्बामा चाहिँ मस्त छ है, एकदम भनेको जस्तो छ। एकदम मान्छेहरू पनि पर्यटकहरू एकदम आइरहेको छ है घुम्न, विदेशीहरू, कोरियन मात्रै नभएर नेपाली विदेशीहरू पनि एकदम छ यहाँ चाहिँ। Hi, where are you from? French? Korean Gumba. Nice. ल, एकदम thank you. एकदम त्यहाँ दाइ एकदम फ्रेन्चबाट आएको रहेछ। ल, यहाँ चाहिँ हाम्रो बुसानमा चाहिँ एकदम प्रेम पत्र जस्तो रहेछ, लेखेर यहाँ राखेपछि चाहिँ सफल हुन्छ भन्ने हुँदो रहेछ। त्यही भएर यहाँ चाहिँ एकदम मान्छेहरूले चाहिँ लेखेर यहाँ ट्याक ट्याक राखिरहेको देखेँ। मैले पनि लेखेर एउटा राखिदिएँ, हेर माया अब के हुन्छ हेरौँ तिम्रो र मेरो। ओके, ल मैले लेखेर राखिदिएको छु। यहाँ कहाँ छ तिमीलाई ल्याङ्ग्वेज आउँदैन, यस्तो ल्याङ्ग्वेज सिकेपछि थाहा हुन्छ तिमीलाई। यसो यता आयो भने म कुनै टाइम फेरि तिमीलाई घुम्न ल्यायो भने देखाइदिन्छु। ओके, गर्मी पनि त्यस्तै छ, मान्छे पनि त्यस्तै भिडभाड छ। लास्ट लास्ट है अहिले यहाँ चाहिँ अरू बिजोग भइरहेको छ। गर्मी छ। ल, गुम्बाको फुल सिन रहेको छ साथीहरू, यो चाहिँ हेर्नुहोस्। आएपछि यसो गुम्बा चाहिँ आउनुहोस् हजुर चाहिँ बुसान आएपछि। Hello,
Hi, I'm from China.
where are you from? I'm from Nepal.
Yeah.
Chris?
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 Chris? Chris? Mola. Hello, hi, hi. Where are you from? China. Thank you. Okay. Hello.
Hello.
Where are you from?
I'm from Mongolia.
Mongolia. Korea. Korean.
Yes, good, good.
Good. Okay, thank you.
Bye-bye.
Bye bye. ल साथीहरू छुटिसके, एकदम भिडियो बनाएर हिँडिरहेको। घुम्ने प्रक्रिया अझै नै जारी छ। हामी बुसानतिरै छौँ अहिले पनि। अवलोकन गर्न सकिन्छ हाम्रो बुसानको ट्रेनमा चढेर टक्क लगाएर। यो चाहिँ हाम्रो केबुल कार टाइपको है। बुसानको खाजा है, एकदम आँखाले नभ्याउने जति छ खाजा।
नत्र मैले बर्गर र खानु खाएर खान्छु नि।
कुन कम्पनीको बर्गर?
म्याकडोनल्ड छैन कि?
ल अब हाम्रो चाहिँ लास्ट डे आज चाहिँ हामी अब यसो फ्रेस भएर निक्लिँदैछौँ। दाजुहरू हेन्सी हुँदै हुनुहुन्छ एकदम।
म त भइसक्यो भन्न
म त भइसक्यो तर ल हाम्रो दाजु ल हामी चाहिँ बुसान याकको चाहिँ सन मोटेलमा बसेको थियौँ।
पैसा बाँड्नु पर्छ कान्छा, आएको सबै घुमिसक्यो अघि त।
अब आज हामी चाहिँ यहाँबाट निक्लिन लागेको छौँ। ल है हजुर, एकदम राम्रो छ यहाँको सुविधा। बुसान याकको ठ्याक्कै यता साइडमा है सन मोटेल हो है। के भन्नु छ दाजु? ल
केही छैन।
ल आज चाहिँ हाम्रो लास्ट खाना नेपाली रेस्टुरेन्टमा बुसान नान रोटी। ल बिजलाई स्वाद ठिक छ नि?
एकदम गुड छ भाइ।
ल अब हामी चाहिँ केबुल कार चढ्न आइरहेका छौँ। के छ केबुल कार चढिन्छ त?
एकदम चढिन्छ, मजा लाग्यो। एक घन्टाको वेटिङमा बिग्रेर
ल ल एक घन्टा वेटिङमा अब चाहिँ हामी केबुल कार चढ्ने तयारीमा छौँ। हेलो गाइजहरू, हामी चाहिँ अहिले बुसानको केबुल कारमा चढिसकेका छौँ। एकदम एक्साइटेड। तल चाहिँ हाम्रो फादा छ, माथि चाहिँ एकदम हामी टक्क लगाएर नेपाली चारजना बुङ्गाहरू गर्मी बिदामा मस्त घुमिरहेछौँ है। हामी चाहिँ इन्जोय गरौँ है लाइफमा।
ओके।
ओके दाजु, के भइरहेछ? मस्त भइरहेछ?
एकदम मस्त भइरहेछ कान्छु।
ह्याप्पी?
I am very happy.
Okay.
Okay, के छ भाइको विषयमा
मेरो जुस खाने टाइम भयो। आज हामी चाहिँ 45 डिग्री सेल्सियसमा घुमिरहेको छौँ आज केबुल कार हेर्न हामी यता। ल मस्त भिडियो खिच्नलाई टक्क लगाएर यहाँ पार्क रहेछ। यहाँ सब हात्तीहरू यता गैँडाहरू सबको चित्र बनाएको अरे, बवाल बवाल खालेको छ। Hello hello, how you from?
Gabon.
Thank you. Last बवाल छ त हौ, के हो चिन्नै गाह्रो। ल यहाँ चाहिँ हाम्रो सल्लाहघारी जस्तै रहेछ, टक्क लगाएर हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो सुरेन दाई, हाम्रो टुरिस्टको खिच्दै हुनुहुन्छ। टक्क लगाएर हामी चाहिँ घुमिरहेको छौँ। हेलो, यो चाहिँ हाम्रो सल्लाहघारी जस्तै रहेछ, एकदम मस्त यो डुल्नलाई टक्क समुद्रको छेउमा केटाहरू आएर यस्तो यस्तो भ्लगहरू देख्न पाउनुहुन्छ कि हजुरहरूले यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन होला भने के सब्सक्राइब अवश्य गर्नु होला।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हेर हेर हेर
दाजु के छ?
होइन, आज चाहिँ यो पनि एकदम पुरा यो कफी खाँदै यो हरियाली जङ्गल आफ्नै गाउँ ठाउँकै होइन, गाउँ ठाउँको यादलाई चाहिँ स्मरण गरायो यो जङ्गलले चाहिँ।
हजुर हजुर हजुर
एकदम यो हामी केबल कार चढेर चाहिँ भिडियो गरेर चाहिँ केबल कार चढेर यता यति रमाइलो भयो कि कान्छुलाई नि यसको लागि एकदम धन्यवाद।
दाजु धन्यवाद। गर्मी चाहिँ धेरै भयो यार। थकित बाटो चाहिँ यस्तै भराङै भराङ रहेछ। लगभग लगभग 12-15 फिट पुगिसक्यो होला।
अहिले पनि यो
थकित भयो। ल यतिखेर चाहिँ हामी बुसानको सङदो आइसल्यान्डमा छौँ। यहाँ एकदम पार्क पनि रहेछ, घुमेर आएर मान्छेहरू मस्त यहाँ एक्सर्साइज गरिरहेछन्, शरीरलाई यसो तन्काइरहेको छन्। ल यो पो हेरौँ एक्सर्साइज यसरी पार्कमा, वाह, त्यो देख्दा यत्रो हुनुहुन्छ कि उहाँको एज चाहिँ 75 भइसक्यो है। मानी मानी फुजिरहनु सारा है। वाह, ब्याक रिटर्न वेटिङ। ल हामी चाहिँ केबुल कारमा चढिसकेका छौँ। आज हामी चाहिँ हिजो फादा घुमेर आज केबुल कारमा।
बाहिर बस्नु टाटा।
ल इन्जोय लाइफ।
ओके ल मेरो भाइ हिरो।
पैसा मात्रै जिन्दगीमा सबै ठुलो कुरा होइन भन्ने कुरो यसरी घुम्दा बल्ल थाहा हुँदो रहेछ है। टेन्सनै टेन्सनमा पनि दूर भयो आज त।
ल आजको यात्रा हाम्रो केबुल कारको पनि सकियो। अब चाहिँ हामी आज निक्लिन्छौँ यहाँबाटदेखि पनि।
बुसानको यात्रा चाहिँ हाम्रो 3 दिन गर्मी बिदाको लगभग लगभग सकियो। अब हाम्रो 7 बजेको ट्रेन छ, हामी 9:30 बजेको आसपासमा हामी अब सौल पुग्छौँ। ल ठिक छ, इन्जोय भयो गर्मी बिदामा। ट्रेन आउनै आँट्यो। अब बुसान स्टेसनलाई पनि बाई बाई। गर्मी भएर लास्ट मुख धोएर आएको भर्खरै। ल बुसान चाहिँ हाम्रो आज 3 दिनको गर्मीको यात्रा सकियो। ल ट्रेन पनि आइपुग्यो, अब हामी चाहिँ ट्रेनमा लाग्छौँ सोलतिर। ल भिडियो सपोर्ट गरिदिनु होला है एकदम। केही छ त अब भन्नलाई?
होइन, एकदम अब हाम्रो इन्जोय मुमेन्ट भइसक्यो है। अब चाहिँ हामी घर फर्किने बेला भइसकेको छ।
हेलो हेलो, ओके ल ल गाइजहरू, भिडियो अब ठाउँ ठाउँ कतै छुट्यो होला। ओके ल अब चाहिँ हामी हिँड्न लागेको। बाई बाई बुसान। खाली छ अहिले त, अहिले एकछिनमा प्याक हुन्छ। ल ल हाम्रो सिट नम्बर कति हो? ल ओके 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 दाजु ओके। हाम्रो चाहिँ ट्रेन हिँडिसक्यो, हामी चाहिँ सकियो। ल भिडियोलाई चाहिँ फुल वाच गर्नु होला, माया गर्नु होला। यदि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सबैलाई बाई। सकियो आजको हाम्रो यात्रा।
यता।
ल बाई बाई। सौल्याक आइपुग्यो। ल ल 2.5 घन्टाको यात्रामा हामी चाहिँ सौल्याक आइपुग्यौँ।
अब यो बुसानको चाहिँ 3 दिन यात्रा चाहिँ अब फर्कियो हामी। तिमीलाई चाहिँ अब उहाँ 3 दिन कस्तो बिताउँदा कस्तो लागिरहेछ अहिले चाहिँ फर्किँदाखेरि चाहिँ, अनि उहाँ बिताएका चाहिँ समयहरूको चाहिँ एकचोटि चाहिँ तिमीलाई चाहिँ केही भनिदेऊ न त, कसरी के भयो, कसरी बितायौ?
हजुर हजुर, मलाई चाहिँ एकदम अब सबभन्दा ठुलो पैसा नै ठुलो हो जस्तो लाग्दैन। लाइफमा चाहिँ इन्जोय हुनुपर्छ, सबलाई तनाव सबैलाई हुन्छ, तर अब मलाई कस्तो छ हजुरलाई थाहा छ मेरो तनाव होइन। अहिले म कम्पनी पनि चेन्ज गरेको छु, तर ह्याप्पी हुनसक्छ, ह्याप्पी हुनुपर्छ। मलाई चाहिँ दाजुहरूसँग घुम्न पाउँदा लास्ट लास्ट ह्याप्पी लाग्यो। अरू
अनि त्यसपछि अब हामी चाहिँ अब भोलि नि हाम्रो बिदै छ। भोलि अब हामीले 3 दिन बिदा गरिसकेपछि 3 दिन गरिसके भोलि चाहिँ हामी रेस्ट गरेर चाहिँ पर्सि चाहिँ हामी पुनः काममा चाहिँ लाग्नेछौँ।
यता हजुर हजुर
अनि त्यो पर्सिको यो आजको 3 दिनको रमाइलो र पर्सिको कामलाई चाहिँ अब कसरी तिमीले कामलाई चाहिँ कसरी लिएका छौ?
हजुर हजुर। अब म अहिले त अब तपाईँहरू त काम
चाहिँ कम्पनी छोडेको कारणले गर्दाखेरि यो विषयमा त्यति सोचेको छैन दाजु अहिले। ल हामी चाहिँ अहिले चाहिँ जामसिलबाट बस चढिरहेका छौँ, रुमतर्फ गइरहेको छौँ। अब हाम्रो एक आधी घन्टामै हामी रुममा पुग्छौँ। अहिले हाम्रो रातिको लगभग 12 बज्नै आँटिरहेको छ। ल बस यात्रा पनि सकियो। ल साथीहरू, हामी चाहिँ रुमको नजिकै आइसकेका छौँ। हामीले चाहिँ यो गर्मी बिदामा 323 किलोमिटरको यात्रा गरेर गर्मी बिदामा चाहिँ एकदम इन्जोय गर्ने र गर्मी बिदालाई चाहिँ कटाइयो। यदि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हजुरहरूको सामु चाहिँ यस्तो यस्तो भिडियो आइराख्ने छ, त्यसैले हजुरहरूले चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियोमा केही सल्लाह सुझाव भएमा हजुरहरूले प्रतिक्रियाको चाहिँ म आशा गर्दछु। भिडियो फुल वाच गर्नुहोला।
12 बजे के छ, थकित भएको छ शरीर?
भन्दा पनि मन खुसी छ कान्छु।
मन खुसी भयो। अब एउटा मेक्जो हानेर चट्ट सुत्नुपर्छ। रन्का बुझ्यो रन्का है त। ल ल आइपुग्यो रुमसम्म। 3 दिनको यात्रा राम्रै भयो। ल भिडियोलाई चाहिँ एकदम वाच गर्नु होला, माया गरिदिनु होला।
सामान आफ्नो गरेर लागेको।
3 दिनको भ्लग कट बाई कट जोडेर राखेको छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला दाजु। ल सबैलाई बबाई गरिदिनु पऱ्यो सपोर्टरलाई। बबाई। मेरो कान्छो सनसिङिम दाई चाहिँ यहाँ ब्याग खोल्दै हुनुहुन्छ। नेगा आयुष्मान नेगा सनसिङिम नेपाल भन्ने हेरेर हाम्रो दाजुले चाहिँ हाम्रो बुसानमा भाइरल हुनुभएको थियो। ल सपोर्ट गरिदिनु, बाई।